Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook dinner. Today we have jungle mushroom for curry and rice. Please keep watching our video. Thank you. Namaste. चामल सकिन लाग्यो,
चामल पनि सक्नु त होइन, सकियो। अहिले त
टोक्छ होला नि त अब त। भोलि ल्याउनु पर्ने रहेछ है। चारो सेलाएकै छैन त,
सेलाउनु हुँदैछ, सेलाएकै छैन, सेलाउनु पर्ने। भाले
कति खाँदैछ है चारो पनि।
यिनीहरूले त दिनमा 5 चोटि 6 चोटि दिनु मकै अनि तारो दिँदैछु। चाहिँ ढोकामा हग्दै पो ढोकामा बस्दैछ त। उता जाऊ, यो त नि यहाँ आउँदैछ। ल बाहिर निस्क्यो भने भालेले ठुङ्छ। जा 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 जा।
कहाँ ठुङ्छ हौ? छोपिन्छ मकै पनि खाँदैछ नि मकै। हामी चाहिँ गाउँघरमा दामफाक्ले च्याउ भन्छौँ यसलाई। It is called सीताके च्याउ नेपाली ल्याङ्ग्वेज। सीताके च्याउ च्याउ धेरै पो गरिएछ, बिग्रिन्छ होला यो, अलिकति पठाउनुपर्छ।
लानु खै ल ल्याउ त यसको तास्ती।
ए आलुसँग
च्याउ ठुलो छ बाजे।
च्याउ है नाति, के गर्नु त नाति अब च्याउ यो दाम फाक्ले नाति गजबले खाउँ भनेर यसरी।
ल कुन चाहिँ हो बाजे? दाम फाक्ने हो? आलुसँग
हजुर नातिले कतिको खाँदै हुनुहुन्छ च्याउ?
ए छक्का पछि दिना पछि बाजे,
च्याउै च्याउ है। ठिक गर्नुभयो नातिजीले, ठिक गर्नुभयो।
जङ्गल ठाउँमा बसेपछि होइन। हजुर दिना पछि है बाजे, म त च्याउ त
मिस्टर नाति नै पछि हो।
जङ्गल ठाउँमा बसिन्छ, दिनै पछि हो।
हजुर यही हो फाइदा चाहिँ, जङ्गल बस्नुको फाइदा, अर्ग्यानिक खाना पाउनु यही हो।
हजुर के गर्नु, हजुर त्यही हो बाजे,
यस्तो खाइयो भने चाहिँ स्वस्थ भइन्छ, यस्तो खाइयो भने चाहिँ रोग लाग्दैन, धेरै वर्ष बाँचिन्छ है नाति।
एकदम अर्ग्यानिक हो।
अर्ग्यानिकले चाहिँ धेरै वर्ष स्वस्थ। ल यस्तो खाने चाहिँ यस्तै गाउँघरमा बस्नुपर्छ। मैले पनि अघि बिहान यसो तलतिरबाट निचोरेर पकाउनुपर्छ, यता पकाउँदा त पानी फ्याँकेर
पानी खानेर दाम फाक्ने चाहिँ,
दाम फाक्ने चट्टै, दाम फाक्ने चाहिँ चट्टै खाइदिउँ भन्ने पो हो।
दाम फाक्ने मासुभन्दा मिठो हुन्छ नि बाजे।
हजुर मासुको त बाउ हो नि यस्तो त, म त मासुहरू त अहिले त यस्तो मात्रै खान्छु खोजेर, मासु मन नै पर्दैन, च्याउ मात्रै हो साँच्ची नै।
है। लोकल हो बाजे कुरा गिरास कहाँबाट भयो?
यो गिरिराज टिममाबाट ल्याएको माउ पाल्नु भनेर पाइएन कुखुरै जतातता खोज्दा पनि।
लास्टै पानी परेर खत्तम भयो दिनै जस च्याउ चाहिँ
भात पनि पाकिसक्यो, सिधै लाग्दैन कि क्या।
यो खुट्टाको घोडा यो के भएको छ, घोडाको
घोडाको समस्या।
समस्या भयो, यस्तो नखानु पर्ने छ यस्तो अब।
कति छिटो छिटो बिहाउँछ फेरि बिरालो त। अरू त्यस्तरी फैलाए त हुन्थ्यो नि, त्यति दिनु छ।
घिउ र भात बिरालोलाई,
घिउ भइन्जेल खाओस् न, सकेपछि फेरि त्यतिकै।
घिउ र भात
यही पनि खाँदैन त कहिले त।
बेर यता आएर दापाउन न त्यो
आइज
हुन्छ बाजे।
सुरी आइज, आइज सुरी।
सुरी म्याउ सुरी म्याउ
अहिले आएर खान्छ नि।
सुरी म्याउलाई।
सुरी म्याउ जिउ र भात बिरालोले।
ल थाल ल्याउनु, अब खाना खानुपर्छ। नाति खाना खाउँ है।
म त खाएर आएको बाजे।
हो र?
हजुर, च्याउ टक्क खाएर च्याउ र आलु बनाएर खाएर आएको बाजे।
ए खाना खाइसक्नु भएको?
हजुर,
ए खाउँ न अलिअलि,
भएन खानु बाजे, पुरै खाएर आएको।
छिटो रहेछ त मिठाई त।
हजुर,
छिटो पो खानुभएछ नि।
तर
नानी छ सानो छ, के गर्नु अब,
अँ
नानी रुन्छ।
टाइममा खानु राम्रो, अहिले किराहरू आउनु थालेपछि।
हजुर, पछि हुन्छ साउन महिनातिर चाहिँ किरा
हो बेसरी आउँछ।
अब पानी परेपछि बेसरी आउँछ त त्यतिखेर त।
त्यो चनामटर नै हाल्यो भने हुन्थ्यो नि, बिग्रिँदैन होला,
बिग्रिँदैन। त्यो टुसा हानेर त खानुपर्छ अरे, टुसा हानेको।
नमिठो हुन्छ होला अलिक। ठिक्कै भिजाएको चाहिँ बोडी चाहिँ राम्रो हुँदो रहेछ। बिल्लीले खानु थाल्यो।
खाएर घिउ भात मजाले खा।
ऊ यतातिर राखौँ न।
म चाहिँ त्यही बनाइदिने, यस्तो छ यस्तो छ यस्तो छ।
नाति खाना खानु पनि खानु भएन,
खाएको बाजे म त।
खाएको भन्नुहुन्छ।
हजुर, टन्न खाएर आइयो नि बाजे, च्याउ र आलु।
ल हामी हजुर च्याउ नै खानु हो।
हजुर,
ल हामी खायौँ है त नाति।
हुन्छ बाजे।
ल मिस्टर नाति चाहिँ अब खाएर आउनु भएको रहेछ, हामी चाहिँ अब खायौँ। आलुको चाहिँ मिठो हुन्छ।
तरकारीमा
यही छ तरकारी।